यो झ्याउ हुन्छ क्या नम्बर दिएर अनि अर्कोलाई पिक गर्न जान क्या, कहाँ हो कहाँ हो क्या, लास्ट ल्याङ लाग्ने। आमा कत्रो मोटो केटी हो त्यो। तपाईँ हो? तपाईँ अनि कहाँको सिरक डस्ना? अलि माथि आउनु भन्नु पर्दैन, लोकेसन त्यहाँ हेर्नु त, त्यहाँ नि सिरक डस्ना छ त।
हस् हुन्छ, के गर्नु?
तपाईँ पनि जाने डेस्टिनेसन त यही हो नि, जाने डेस्टिनेसन त यही ललितपुरै हो नि।
अँ, जाने चाहिँ उतै हो।
उहाँ तलको त्यो हानेर तपाईँहरू के भन्नु पर्नु पर्ने हेरौँ कहाँबाट
कति टाइम लाग्छ होला जानु?
कति टाइम तपाईँलाई कस्तो हतार छ कि
अँ, अलिक छिटो नै जानुपर्ने कि, त्यही भएर।
हो र? बाट 35 मिनट, कोटेश्वरबाट 30 मिनट होइन। बस्नु, कोटेश्वर हुँदै जाउँ, छिटो पुगिन्छ।
जुत्ता यस्तो खाले छ, अप्ठ्यारो।
टेक्नु न, ढल्काइदिउँ।
अँ।
यतिको फ्यासिलिटी त छ है मसँग बसेपछि। अनि त्यो दिदीले त तपाईँको नम्बर दिएर ठ्याक्क त्यो तल छ नि, हो तलको देखाइरहेको थियो लोकेसन, अनि त्यो दिदीले नम्बर दिनुभयो, अनि म सोध्दै सोध्दै आएको।
अँ, तर उतैबाट अर्डर गरेको मलाई थाहै थिएन कि।
झ्याउ हुन्छ क्या त्यस्तो भयो भने कि त ट्याक्कै लोकेसन हानिदिनु पऱ्यो यहीँ माथिको।
अघि
गाह्रो छ हौ, गाह्रो छ इनड्राइभ गर्न नि।
तपाईँ यहाँ आएर बस्नुभएको?
अँ यहाँनिर ट्याक्कै यहाँ नि छ त सिरक डस्ना पसल हेर्नु त, दुईवटा छ।
अघि पनि म यहाँ चोकसम्म आएर
किन फर्किनु भयो त?
अघि यहाँ
ए
साथीहरूसँग हेरेको।
सो गाइज मेरो चाहिँ अर्को टिप लागेको छ कि होइन, म चाहिँ प्यासेन्जर पिक गर्न जानु लागेको। यो भर्खरको राइड चाहिँ 290 को थियो, त्यो राइड नै कम्प्लिट भयो। त्यो दिदीले चाहिँ 300 दिनुभयो क्या, अनि 10 रुपियाँ चाहिँ टिप्स फिर्ता दिँदा दिँदा पनि लिनु भएन, अब के भन्ने त। तर ठिक छ होइन, अब यो म नि घरतिर लागिदिन्छु, फोनमा चार्ज पनि धेरै छैन। ल म चाहिँ आज त कहाँ कहाँ आएको हो, कहाँ कहाँ जग्गा त्यो एरिया। तर आज फोनमा चार्ज नभएर नि हो होइन। 2 मिनट बाँकी छ केटा हो, 800 मिटर छ क्या प्यासेन्जरलाई लिन जान चाहिँ। यो फोकटा साइड लाइट बालिरहने काम त राम्रो होइन नि यार। ल कहाँ जान्छ कहाँ जान्छ, जान त सिधै हिँड्ने हो मान्छे। ल ठिकै छ केटा हो, आइसक्यो। म चाहिँ धेरै पछि आएको हो यो बाटो नि। आमामा त्रिपल रोड खतरा। मुद्दिला है दिदी, मुद्दिला नि फेरि कुकुरले मुद्देला भने के तनाव हुन्छ फेरि अहिले।
हजुर, बुझेन। दिँदैन, घिमी गर्छ के म चाहिँ अघि भर्खरै
ए तपाईँलाई कुकुर मनपर्छ भनेपछि
मेरो रिस उठ्छ नि त, अनि जसले सुसु गर्नु पऱ्यो भने जहिले घिमी गर्छ। मम्मीहरू बिहानै जानुभयो, अनि म बिहान नगएको कारणले मलाई छोडेर राखिदिनु भयो कि। अनि म फेरि अहिले पछि भक्तपुर जानु छ, अनि यहाँ आएर अनि
भेटिहाल्छ नि। म त घर जाने टिप खोजिरहेको थिएँ, तपाईँले भेटिहाल्छ नि अरू पठाउने।
हजुर
म त घर जाने टिप खोजिरहेको थिएँ, अनि फेरि यसो उठाइदिउँ न। पढिरहनु भएको छ कि सकिसक्यो तपाईँको?
हजुर, पढिरहेको छु।
पढिरहनु भएको छ कि सकिसक्यो? ब्याचलर
नाइ
+2 पो हो?
अँ,
मैले त ब्याचलर भन्ठाने क्या,
त्यस्तै
देखिन्छ नि। एज पनि 19।
एज 19 भन्नुभयो?
अँ
अँ, एज 19।
आमामा के हो खतरा भन्ने त रहेछ त मैले त।
तपाईँ भ्लग बनाउनुहुन्छ हो?
अँ
तपाईँको नाम भन्नु त, अहिले पनि बनाइरहेको हो?
सन्जोग। अँ
नाम भन्नु त तपाईँको युट्युब च्यानल।
केसी सन्जोग, केसी सन्जोग।
हजुर, तपाईँ ठमेलको बारेमा बनाउनुहुन्छ हो?
अँ म त्यस्तो बनाउँदिनँ हो, म नर्मल भ्लग बनाउँछु।
नर्मल भ्लग यही त हाल्नु मेरो बेइज्जत हुन्छ।
फेस छोपिदिउँला न, फेस ब्लर हानिदिउँला न।
हजुर, अबे नाइ चिन्छन् के मलाई?
ए किन त्यस्तो?
मेरो पनि युट्युब च्यानल छ नि त,
आमामा के छ?
युना भ्लग छ के।
ल म सब्सक्राइब हानिदिन्छु ल।
चिन्छ कि मलाई सबै, मेरो आवाजले नै चिन्छ कि सबले। मेरो बेइज्जत हान्छ सबले।
हतपत गर्दिनँ होइन, अल्छी लाग्यो भने मात्रै निस्किने हो क्या घरबाट।
ए
ठ्याक्कै तपाईँको लोकेसन ठिमी होइन?
के भन्नु त?
तपाईँको लोकेसन ठिमी होइन ठ्याक्कै?
अघिको दिदी हो भने अनि
होइन होइन दिदी होइन, तपाईँको लोकेसन ठिमी होइन भनेको के
बोडीभन्दा तल हो। फेरि सल्लाहघारीको त भित्रबाट जाऊँ न, नजिक पर्छ।
भन्नु न। सर्टकट बाटो।
कस्तो हावा चल्यो हो, कस्तो हावा चल्यो क्या, आँखामा धुलो दिन्छु।
हजुर।
मलाई ठमेल जान 10 मिनट पनि लाग्दैन, 7-8 मिनट लाग्छ। अनि मलाई त्यस्तो भ्लग गर्न मन लाग्दैन क्या, के त्यो यस्तो हुन्छ अब।
फेरि यस्तो हो क्या, ठमेलको भ्लगमा पनि अब राम्रै मान्छेलाई पनि अब त्यो भिडियोमा देख्यो भने हल्का इमेज हुन्छ क्या, त्यही भएर मलाई चाहिँ डर लाग्छ।
तर तपाईँको यस्तो हुन्छ, अब ठमेलै गएर बनाउने, अब राम्रो भयो भने त जसरी पनि भ्युज आइहाल्छ नि, ठमेलै जानुपर्छ भन्ने छैन क्या। जस गयो भने कति बज्यो भनेपछि तपाईँको 2 बजे 3 बजेतिर गयो भने ठ्याक्क सिद्धिन्छ नि त सबै थोक। हो त्यो बेला बनाउने हो क्या, केटाहरू उठेर गएर। मलाई त अल्छी लाग्छ हो त्यो उठ्ने बेलुका सुतेपछि त। टिप लाग्छ कि लाग्दैन तपाईँकोतिरबाट?
हजुर।
टिप लाग्छ कि लाग्दैन?
त्यहाँबाट हत्तापत्ता पाइन्छ, अलिक भित्र छ कि मेरो घर, त्यही भएर हो कि, तर पाउन त पाइन्छ त्यो मुल्तानीबाट, त्यस्तो नपाइने पनि होइन।
भइहाल्छ नि। ल ल छिटो गर्नु नि त, म छोडिदिन्छु।
तपाईँ पुऱ्याइदिने हो?
तर टाइम चाहिँ नलगाउनु नि फेरि, टाइम चाहिँ नलगाउनु नि।
हजुर।
सिधै
अब यता
राइट रन
राइट।
यताउति राइट लेफ्ट भन्नु न, ट्याक्कै थाहा हुन्छ। लास्ट बिकट जस्तो हो, कति भित्र हो यो ठाउँ त।
सर्टकट लिएर आएको भने तपाईँलाई
भनेपछि घुमघाम आज होली कतिको लाग्यो तपाईँलाई हिजो?
मैले खेल्दै खेलिनँ, निस्क्या घरबाट खेल्छु भनेर, तर साथीहरूसँग बसेँ क्याफेमा, अनि चिया सिया खाएँ, अनि आएँ।
आम्मामा यस्तो
यता आएँ, सानी कुना नेटी बस सकेर
आज लोत हावा चलिरहेको छ हो, के भयो?
हिजो नि कस्तो चलाएको
काम छैन मेरो।
तपाईँ अरूको के काम गर्नुहुन्छ होला नि त?
अँ मेरो कामै केही छैन हो, यत्तिकै रमाइलो गर्ने, घुम्ने होइन, हिँड्ने, त्यति हो।
तपाईँहरू चाहिँ चारजना हो घरमा?
को? अँ म दुइटा दिदी, म सबैभन्दा कान्छो हो क्या, म सबैभन्दा सानो हो क्या।
हजुर।
जे होस् त्यो भूकम्पले भत्काइदिएर घर होइन, मेरो पहिला घर पिस दामी थियो क्या।
यतै हो, यताकै मान्छे हो?
अँ म यताकै हो,
तपाईँको गाउँ कहाँ हो? यहीँ हो?
मेरो घरै त्यहीँ हो पहिल्यैदेखि।
अब होला नि गाउँ मामा घर त।
मामा घर कोटेश्वर।
कोटेश्वर? ए
नजिकै छ हो सबै, गाह्रो छ, अलि टाढा हुनुपर्ने, रमाइलो हुन्थ्यो जान नि।
इन्डोरमा चारचोटि लडाइदिएको छ थाहा छ तपाईँलाई?
चारचोटि रे।
अँ, एकचोटि त झन् म त्यो क्याफेको त्यो हो कि चिया संसारबाट तल झर्दाखेरि पछाडिबाट जिस्किँदै हिँड्दाखेरि मेरो हात मर्किएको थियो कि त्यो भरेमा, अनि हस्पिटल गएँ, अनि ब्यान्डेज स्यान्डेज लगाएर घर पठाइदिएको थियो कि। अनि इन्डाइट गरेर जा भन्नुभयो ड्राइभरले, इन्डाइट गरेर गएको, यस्तो कुदाएको छैन, यस्तो कुदाएको छैन, बिस्तारै चलाउनु होला केही हुन्न केही हुन्न भन्यो कि। अब माथि सडकमा लडाइदिएको छ, मेरो हात त मर्क्यो नि, झन् बाँचेन।
बिचरा।
त्यहाँबाट भित्र अझ त्यसले उल्टै मसँग 50 रुपियाँ बेसी लगेर गयो भने। अनि एकचोटि मलाई ह्यारेस पनि भएको छ इन्डाइटमा है, तपाईँ बिलिभ गर्नुहुन्न, भर्खरको केटाले त्यस्तो भने पनि हुँदैन।
छ्या।
मलाई त त्यो अङ्कल के अलिक बुढो बुढो हुनुहुन्थ्यो होइन, त्यो बुढो अङ्कलले अब बर्थडेमा गएको साथीहरूको अब त्यस्तै लुगा त लगाएर गइन्छ नि, अब स्कर्ट टाइपको होइन, हाफ, घरमा त केही भन्नुहुन्न नि त, अनि फ्यामिलीले पर्मिसन दिएपछि लगाएर गएँ। अब लगाएर गइसकेपछि त्यसले मेरो कसरी त्यो खुट्टामा रब गरेर त तिमीलाई म मेसेज गर्छु यताउति भन्यो है, अनि म त फ्रिज भएँ कि।
ल साइको हान्दै रहेछ त। सो गाइज यो राइड चाहिँ कम्प्लिट भयो। यो राइड चाहिँ 300को थियो क्या, अफलाइन 150 अनलाइन 150 के। ल सो गाइज अब म चाहिँ घरतिर लाग्छु, 2 पनि बजिसकेको छ, बाइकमा पेट्रोल नै छैन, के हो पेट्रोलको लाइन के गरेर देखाइरह हो, कहिले 2 लाइन देखाउँछ कहिले 4 लाइन देखाउँछ। सो गाइज ल म चाहिँ पेट्रोल हालेर अनि घरतिर लाग्दिन्छु, एउटा राइड खोज्छु तल गएर,